नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा यहाँलाई स्वागत छ। 2076 पुसको मुद्दा बिउताएर काठमाडौँ जिल्ला अदालतले नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायतका नेताहरूलाई 35 दिने पक्राउ पुर्जी जारी गरेको छ। 2077 फागुन 21 गते सरकारसँग 3 बुँदे सहमतिपछि शान्तिपूर्ण राजनीतिमा आएको नेकपालाई काठमाडौँ जिल्ला अदालतले फेरि तर्साइदिएको छ। 2075-76तिर विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्तालाई सरकारले प्रतिबन्ध नै लगाइदिएको थियो। उति बेला जहाँ भेटायो त्यही प्रहरीले नेता कार्यकर्तालाई पक्राउने गर्यो। जुन सरकारले प्रतिबन्ध लगायो उही सरकारले नै 3 बुँदे सहमति गरेर शान्तिपूर्ण राजनीतिमा ल्याएको उद्घोष गर्यो। तर झन्डै 3 वर्षपछि नेकपाका नेताहरूलाई राज्य विरुद्धको कसुरमा अदालतले नै पक्राउ पुर्जी जारी गरेको छ। आखिर किन त? हेरौँ यो रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायतका नेताहरूलाई राज्य विरोधको कसुरमा मंसिर 18 गते पक्राउ पुर्जी जारी भयो, जहाँ हेमन्त प्रकाश ओली, खड्कबहादुर विश्वकर्मा, माइला लामा, राजु कार्कीलाई 35 दिनभित्र सबुत प्रमाण लिएर आफै उपस्थित हुन र म्याद गुजारीमा मुद्दा कानून बमोजिम हुनेछ भनी काठमाडौँ जिल्ला अदालतले सूचना नै जारी गरेको छ। देशका विभिन्न स्थानमा हिंसात्मक घटना भएपछि 2075 फागुनमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले विप्लव नेतृत्वको नेकपाका गतिविधि आपराधिक भएकाले नियन्त्रण गर्नुपर्ने ठाडो प्रस्ताव लिएर प्रतिबन्ध लगाइएको थियो। त्यसपछि करिब 2 वर्ष नेकपाका नेताहरू अर्धभूमिगत रहे। फेरि नेकपाका नेताहरूलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन तत्कालीन सरकारले 2075 फागुन 21 गते 3 बुँदे सहमति गर्यो। सोही सहमतिका आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा महासचिव विप्लवले शान्तिपूर्ण राजनीतिमा आएको भन्दै सम्बोधन पनि गरे। सहमतिको 3 नम्बर बुँदामा भनिएको थियो, नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध हटाउन, कारागारमा रहेका पार्टीका नेता र कार्यकर्ता रिहाई गर्न र सम्पूर्ण मुद्दाहरू खारेज गर्न सहमत भएका छौं। तर यो बुँदाको सहमति अनुसार केही नेताहरू छुटे पनि अझै नेकपाका केही नेता कार्यकर्ता कारागारमै छन्। नेकपाले सरकारलाई 3 बुँदे कार्यान्वयन गर्न पटक पटक बालुवाटार र सिंहदरबार धाएको थियो, तर सरकारले मुद्दा फिर्ता लिने कुरामा चासो देखाएन, जसका कारण सरकारको नेतृत्व गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको समाजवादी मोर्चामा आबद्ध विप्लव लगायतका नेतालाई नै अदालतले पक्राउ पुर्जी जारी गरेको छ। सरकारलाई साथ दिन र कंग्रेसलाई तर्साउन बनाइएको समाजवादी मोर्चाबाट विप्लव साथै प्रदेशका भेलामा सम्बोधन गर्न पुगे। विगतमा बम बन्दुककै धम्की दिइरहेका विप्लव पछिल्लो समय शान्तिपूर्ण राजनीतिमा आएर कार्यक्रम गरिरहेका छन्। काठमाडौँ जिल्ला अदालतले फेरि 35 दिने विप्लव र उनका नेतालाई पक्राउ पुर्जी जारी गरेपछि लुक्नुपर्ने बाध्यता आइलागेको छ। कि त अदालतमा प्रमाणसहित उपस्थित हुनै पर्यो, होइन भने सरकारले नै पक्राउ गरेर अदालत बुझाउनु पर्ने बाध्यता आइलाग्नेछ। 2076 पुसको मुद्दा बिउत्याएर अदालतले नेताका नाममा पक्राउ पुर्जी जारी गरेपछि विप्लवले अदालतको उक्त कार्य 2077 फागुन 21 गते भएको 3 बुँदे सहमतिको ठाडो उल्लङ्घन भन्दै बाँकी समस्यालाई शान्तिपूर्ण निकास दिन भइरहेका गम्भीर पहलमाथिको हमला भनेका छन्। नेकपाले संघर्षका कार्यक्रम अन्तर्गत मसाल जुलुस, न्यायाधीशको पुतला दहन र देशव्यापी प्रदर्शन पनि गरेको छ। कहिले निषेधको राजनीति त कहिले पक्राउ पुर्जी जारी गर्दै सरकारले नै नेकपामाथि निरन्तर प्रतिशोध साधिरहेको छ। सरकारको नेतृत्व हिजो आफैले सुप्रिम मानेका प्रचण्डले गरिरहँदा उनका हिजोका सैन्य कमान्डर भने असहमति जनाउँदै अर्को पार्टी बनाएर संघर्ष गरिरहेका छन्। तर अहिले उनै प्रचण्डसँग मिल्न लागेका छलफल चलिरहेका विषय पनि बाहिर आइरहेका छन्।
शान्तिपूर्ण राजनीतिमा आएर आफ्ना गतिविधि गरिरहेको नेकपाका नेताहरूलाई पक्राउ पुर्जी जारीले फेरि तनाव दिएको छ। अब 35 दिनभित्र सबुत प्रमाण लिएर कि त अदालत जाने या कानुन बाटो सामना गर्नुपर्ने देखिन्छ। नेकपाका नेताहरूलाई दुई विकल्प छ। यी दुई विकल्पमा नेकपाले के गर्छ? सरकारले विप्लव लगायतका नेताहरूलाई मुद्दा फिर्ता लिन किन कन्जुस्याइ गर्यो? नेकपाको रणनीति अब के हुन्छ? यिनै विषयमा संवाद गर्न आज हामीले आमन्त्रण गरेका छौँ नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य उमा भुजेललाई। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
फेरि सरकारले तपाईँहरूमाथि पक्राउ पुर्जी जारी गर्यो। यसको मतलब अदालतले पक्राउ पुर्जी जारी गर्यो तर तपाईँहरूको मुद्दा फिर्ता लिन सरकारले आनाकानी गर्यो, किन?
अब तपाईँले जे प्रश्न सोध्नु भएको छ अहिले यो विषय चाहिँ गम्भीर बनेको छ हैन। सबैको चिन्ता चासो र सोध्ने प्रश्न पनि यही बनेको छ हैन। अब सरकारले मुद्दा फिर्ता लिएन किन भन्ने प्रश्न चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई सोध्न भन्दा पनि तपाईँहरूले सरकारलाई सोध्ने प्रश्न हो हैन। तर फेरि के भने यही विषयसँग सम्बन्धित भए हुनाले हामीले जवाफ दिने कुरा पनि फेरि सही छ जस्तो लाग्छ।
हजुर, हो
पहिलो कुरा त के भने नेपाल कम्युनिस्ट पार्टी र सरकार बिचमा, नेपाल सरकार बिचमा चाहिँ जो चाहिँ तीन बुँदे समझदारी भएको थियो, त्यो तीन बुँदे समझदारीलाई सरकारले इमान्दारीपूर्वक चाहिँ के भने कार्यान्वयन गरेको छैन। यद्यपि चाहिँ के भने त्यसको अर्को पक्ष नेपाल कम्युनिस्ट भएको हुनाले नेपाल कम्युनिस्ट पार्टीले गरे कि गरेन भन्दाखेरि हामी के भन्छौँ भने तीन बुँदेमा जे कुरा चाहिँ सहमति भएको थियो त्यसलाई इमान्दारपूर्वक चाहिँ नेपाल कम्युनिस्ट पार्टीले लागू गरिरहेकै छ। हामी दावाका साथ भन्छौँ कि हाम्रो तर्फबाट त्यहाँ कुनै कन्जुसाइ छैन अथवा चाहिँ अर्को गरिरहेको अवस्था छैन। अर्को कुरा चाहिँ के भने राज्य भनेको त एउटा महत्त्वपूर्ण निकाय हो हैन, सरकार भनेको त महत्त्वपूर्ण निकाय हो।
हो,
त्यो नै हरेक विषयमा गैर जिम्मेवार बन्ने हो भने जनताले के आशा गर्ने हैन, तपाईँ हामीले के आशा गर्ने? त्यसो भएर चाहिँ के भने हामी के भन्छौँ भने अहिले राज्यले जे गरिरहेछ, न्यायालय काठमाडौँ अदालतबाट जो पक्राउ पुर्जी आदरणीय महासचिव लगायतका नेताहरूलाई चाहिँ पक्राउ पुर्जी गरिएको छ, त्यो भित्र एउटा षड्यन्त्र छ हैन। मलाई के लाग्छ भने तीन बुँदेको इमान्दारीपूर्वक कार्यान्वयन गर्नु भन्दा पनि तीन बुँदेलाई चाहिँ के भने के अरे अर्को दिशातिर लैजाने षड्यन्त्र जो भइरहेको छ नि त्यो चाहिँ के भने गैर जिम्मेवारी पनि छ।
त्यो षड्यन्त्र कहाँबाट भयो?
अब हामीले देखिरहेछौँ, हेर्नुहोस् है, पहिलो कुरा म तपाईँलाई के भन्छु भने तीन बुँदेतिर नै एकछिन म तपाईँलाई ध्यान आकर्षण गराउन चाहेँ। पहिलो बुँदामा चाहिँ के हो भने नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी त्यति बेला पनि के हो भने देशको राजनीतिक समस्या चाहिँ कसरी हल हुन्छ त भन्दाखेरि भनेको कुरा चाहिँ के हो भने त्यो संवादबाट, वार्ताबाट त्यो राजनैतिक समस्याहरूलाई चाहिँ निकास दिनुपर्छ भनेर सहमत भएको थियो।
हो
अनि दोस्रो बुँदामा के भनेको थियो भने नेपाल कम्युनिस्ट पार्टी हैन आफ्ना चाहिँ सबै चाहिँ गतिविधि शान्तिपूर्ण तरिकाले गर्नेछ।
हो,
तेस्रो बुँदामा भनिएको छ नेपाल सरकार प्रतिबन्ध हटाउन तयार छ हैन, अनि जेलमा भएका चाहिँ साथीहरूलाई चाहिँ रिहा गर्न तयार छ, मुद्दाहरू खारेज गर्न तयार छ भन्ने भइसकेपछि चाहिँ के हो भने एउटा खालको समझदारी बनेको कुरा हो हैन। त्यो भावनाले म के भन्न चाहन्छु भने यो जो हामी इमान्दारपूर्वक गरिरहेछौँ नि, गर्न नदिनको निम्ति के कारण छ भने नेपाल कम्युनिस्ट पार्टी इमान्दारपूर्वक चाहिँ त्यो कार्यान्वयन गरिरहेको छ, आफ्ना गतिविधि शान्तिपूर्ण चाहिँ अगाडि बढाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीले चाहिँ के भने जनताका मुद्दा उठाइरहेको छ, राष्ट्रियताका मुद्दा उठाइरहेको छ, भ्रष्टाचारका मुद्दा उठाइरहेको छ। अनि जनताको बिचमा चाहिँ के छ भने एउटा लोकप्रिय बन्दै आएको छ। हेर्नुहोस् है, अब देशमा चाहिँ करिब करिब हामीले देखेका छौँ राष्ट्रवादीहरूको मनमा हैन, वामपन्थीहरूको मनमा, कम्युनिस्टहरूको मनमा, हिजोको माओवादी चाहिँ क्रान्तिकारी परिवर्तन चाहने साथीहरूको मनमा अब यो नेपाल कम्युनिस्ट पार्टी र यसको नेतृत्वले चाहिँ देशको नेतृत्व गरोस् भन्ने जो खालको चाहना छ नि, कामना छ नि, अथवा जो खालको वातावरण बन्दै गएको छ नि, यो नहुन दिनको निम्ति चाहिँ के भने अदालतबाट चाहिँ त्यो चाहिँ पुर्जी काटिएको छ। त्यसको अर्थ भने त के भने 35 दिनमा हाजिर हुन पर्यो, अनि त्यसपछि चाहिँ के भने जेल लान पर्यो हैन, देशलाई त चाहिँ के भने द्वन्द्वतिर फर्काउनु पर्यो हैन। यो चाहिँ के भने एउटा साम्राज्यवादीहरूको डिजाइन छ, एउटा दलालहरूको डिजाइन छ, अथवा यो देशलाई चाहिँ अस्थिर बनाइराख्ने हैन, यो देशलाई चाहिँ के भने सङ्कटमा धकेलिराख्ने अथवा नेपाली जनताको जो चाहिँ परिवर्तनको चाहना छ नि त्यसलाई रोक्ने उद्देश्यले चाहिँ के भने यो गरिएको कुरा चाहिँ के भने दिनको घाम जस्तै छर्लङ्ग छ।
अदालतले गर्यो तर सरकारले यस अगाडि नै तपाईँहरूसँग सहमति भएको कुरा त मुद्दा फिर्ता लिइदिनु पर्थ्यो नि त।
हजुर,
जस्तो संविधान दिवसको रूप दिवसमा कतिपयले सफाइ पाए, त्यसपछि गणतन्त्र दिवसको दिनमा सफाइ पाए, तर तपाईँहरूको किन भएन?
हो।
तपाईँहरूकै पूर्व कमान्डर, सुप्रिमो कमान्डर नेतृत्वमा हुनुहुन्छ।
अनि तपाईँले भनेको कुरा तपाईँलाई पनि लाग्ने विषय हो, मलाई नै लाग्ने विषय हो क्या। कुनै पार्टीको विषय होइन, कुनै पत्रकारको रूपमा भन्दा नि एउटा नागरिकको रूपलेबाट हेर्दाखेरि चाहिँ के हो भने किन चाहिँ गरेन भन्ने कुरा त एउटा क्वेसनको कुरा हो नि, होइन?
तपाईँहरू पटक पटक फेरि बालुवाटार र सिंहदरबार त गइराख्नु भएको थियो नि त।
होइन होइन, त्यो ठिक छ। तपाईँले भनेको कुरा के छ भने पहिलो कुरा तपाईँले भने जस्तै राज्य चाहिँ त्यो प्रति चाहिँ जिम्मेवार बनेन, होइन? अथवा आफ्नो निर्णयप्रति आफै जवाफदेही हुने कुरा चाहिँ राज्यले चाहिँ गरेन, नगर्दाको परिणाम हो नि त यो, होइन? किनकि मुद्दा फिर्ता लिने कुरा छ, साथीहरू अहिले पनि हाम्रा साथीहरू जेलमै छन्, होइन? त्यो हिसाबले हेर्दाखेरि त के हो भने त्यो समझदारी त देखाउनको लागि मात्रै गरिरहेको थियो भने जस्तो भयो नि त। राज्य त्यो प्रति इमान्दार नभइसकेपछि त के भने क्वेसन उठ्ने कुरा, गलत परिणाम आउने कुरा हुने भयो नि त। त्यो चाहिँ हामीले नेपाली जनतालाई भन्ने, सबैलाई भन्ने कुरा चाहिँ के छ भने त्यो नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट आएको कुरा हो त। त्यो त राज्यले त्यसलाई लागू गर्नु पर्यो नि त। त्यो सरकारको दायित्वभित्र पर्छ कि पर्दैन त? अथवा चाहिँ अदालतले गर्यो भनेर सरकार चाहिँ के भने पन्छिन मिल्छ त? राज्य चाहिँ त्योबाट चाहिँ पन्छिन मिल्छ, अलग हुन मिल्छ त? मिल्दैन नि त, होइन? त्यसो भए हुनाले तपाईँले जे प्रश्न उठाइरहनु भएको छ नि त्यो त के भने राज्य इमान्दार भएन, राज्यले त्यसलाई कार्यान्वयनको प्रक्रियामा गएन। त्यो कारणले चाहिँ के भने अहिले जो गरिरहेछ नि त्यो त के भने देशलाई त द्वन्द्वतिर लाने कुरा छ नि त।
अब दोषी कसलाई मान्ने? केपी ओलीलाई मान्ने कि अहिलेको प्रधानमन्त्री प्रचण्डलाई मान्ने?
अब यस्तो हो, हेर्नुहोस्, के अरे पहिलो कुरा त केपी ओली प्रधानमन्त्री हुँदा सहमति भएको हो, होइन?
हो
एउटा सरकार गए पनि हिजोको सरकारले गरेको कार्य आजको सरकारको त्यो पनि त दायित्व पर्छ, एउटा कुरा, होइन?
हो।
अर्को कुरा के भने अहिले जो छ त्यसको नि अर्को दायित्व हुने भयो नि त। देशका समस्याहरू, भएका सहमतिहरू, गर्न पर्ने विषयवस्तुहरूमा अहिलेको सरकारको नि त बढी दायित्व हुने भयो नि त। त्यसो भावनाले चाहिँ के भने दोष कसको भन्दा नि राज्यले जो सहमति गर्यो, जुन सरकार आए पनि त्यसको त कार्यान्वयन गर्नु पर्यो नि त, होइन? हिजो केपी ओलीले त्यो कार्यान्वयन गर्नु पर्थ्यो, आज चाहिँ प्रचण्ड चाहिँ नेतृत्वमा हुनुहुन्छ, त्यो कार्यान्वयन गर्नुपर्छ, होइन? यसले चाहिँ के भने जनताप्रति विश्वास कमाउने कुरा पनि त हो। यसो गरेर चाहिँ के भने गरेका सहमतिहरू चाहिँ सरकारले लागू नगर्ने अथवा सरकारका कुनै पनि राज्यका कुनै पनि निकायले नमान्ने भने त देश त अराजकतातिर जान्छ नि त, जाँदैन भन्नु त। त्यो
अनि यहाँ कुरो अलिकति बाजियो कि जस्तो तपाईँको महासचिव नेत्र विक्रम चन्द विप्लव प्रधानमन्त्रीसँगै काँधमा काँध मिलाएर सातै प्रदेशमा सभा गर्दै हिँड्नु भएको छ, हो?
ल भन्नुहोस् त। हजुर। हो।
त्यो भनेको सरकारलाई साथ छ है, हामी छौँ, तपाईँ अगाडि बढ्नुहोस् भन्ने हो नि। तर त्यही सरकारले तपाईँहरूलाई फेरि यो अवस्थामा पुर्याइदियो।
ठिक छ। अब यसमा दुई तिनवटा कुरा छ। तपाईँले भनेको कुरा के छ भने हाम्रो समाजवादी मोर्चा बनेको छ, होइन?
हो
समाजवादी मोर्चाको नि एउटा चाहिँ धारणा छ, किनकि अहिलेको जो समस्या छ त्यसको निकास चाहिँ यही सत्ताबाट सम्भव छैन। त्यसो भएपछि नेपाली विशेषताको चाहिँ समाजवादमा जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ एक ठाउँ मिलेको छ र हामी त्यो प्रसङ्गमा छलफलमा छौँ र चाहिँ मोर्चा देशैभरि कार्यक्रम गरिरहेको सन्दर्भ चाहिँ एउटा। अर्को यो मुद्दाको प्रसङ्ग भयो तपाईँले भनेको, अथवा तीन बुँदेको प्रसङ्ग भयो, होइन? समाजवादी मोर्चामा हामी उहाँसँग चाहिँ सहकार्य गरेर हिँडिरहेको कुरा पनि सत्य कुरा हो। उहाँ मात्रै होइन, हामी त के भने समाजवाद मान्नेहरू सबै चाहिँ अब त्यो मोर्चामा आएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो छँदैछ त्यो प्रसङ्ग। अर्को विषय वस्तु त फेरि के भने सरकारले यो विषयलाई इमान्दारपूर्वक लागू गर्नुपर्छ भन्ने कुरा त त्यो मोर्चामा सँगै बस्या हुनाले त्यो प्रचण्डले गरेको के अरे प्रधानमन्त्रीले राज्यले नगरेको कुरा पनि गरेको भन्ने प्रसङ्ग हाम्रो छैन नि त, गर्नुपर्छ त्यो उहाँको दायित्व। अर्को फेरि चाहिँ के भने यता अदालतले जो चाहिँ पुर्जी चाहिँ काटिसकेपछि पनि वारेन्ट पुर्जी जारी गरिसकेपछि यो कुरा चाहिँ के भने सरकारलाई चाहिँ थाहा छैन भन्ने जस्तो पनि अब त्यहाँ आइरहेको सन्दर्भहरू छ, होइन?
हो, आइरहेछ हो।
त्यसो हो भने हामी के भन्न चाहन्छौँ भने एउटा चाहिँ के भने राज्य भनिसकेपछि त के भने न्यायालयको भूमिका के हुने, अथवा त्यो र राज्यसँगको के अरे सम्बन्ध त्यसको हुने कि नहुने, अथवा चाहिँ त्यसले चाहिँ के भने विभिन्न समयमा अथवा तीन बुँदेको जो सहमति लागू गर्न पर्ने कि नपर्ने, होइन? त्यो चाहिँ के भने लागू नगर्ने अथवा कुनै पनि ढङ्गले चाहिँ अर्को निकायले अर्को गर्ने भन्ने कुराको जवाफ त नेपाल कम्युनिस्ट पार्टीले दिने होइन नि त, राज्यले दिनु पर्यो नि त, सरकारले दिनु पर्यो नि त, परेन भन्नु त होइन। त्यसो भावनाले चाहिँ के भने फेरि यहाँ प्रसङ्ग कसरी जोडिन्छ भने अब प्रचण्ड चाहिँ सँगै हिँडिरहेको हुन्छ, तर तपाईँलाई नै अरेन पुर्जी चाहिँ काटिरहेको हुन्छ भन्ने जो सन्दर्भ छ नि, हो हामीले एउटा अभ्यास गरेका छौँ होइन।
हो, तर अभ्यास गर्नुभयो जसको हातमा डाडु पुण्य छ, यो राज्य संयन्त्र छ, उसैसँग सहकार्य गरिराख्नु भएको छ।
सरकारको ठिक छ, होइन यस्तो छ, सुन्नु न, यसको अर्थ पहिला के बुझ्नु पर्यो भने यो राज्यको नेतृत्व चाहिँ प्रचण्ड कमरेडले गर्नुहुन्छ होइन।
हो।
हाम्रो कुरा के छ भने यो दलाल राज्य सत्ताले चाहिँ जनताको चाहिँ अधिकार नै दिँदैन। जे जति भ्रष्टाचार मौलाएको छ, राष्ट्रघात भएको छ, जनतामा समस्या आएको छ, यसले हुँदैन चाहिँ के भने समाजवादमा जानुपर्छ, वैज्ञानिक समाजवाद ल्याउनुपर्छ भन्ने हाम्रो एउटा सन्दर्भ छ होइन। त्यसो भावनाले चाहिँ के भने यो राज्यबाट जनताको समस्या हल हुँदैन। उहाँ यो सरकारको नेतृत्व गरिरहनु भएको छ, त्यो फरक प्रसङ्ग छ, त्यसमा हाम्रो सङ्घर्ष नै छ, होइन, सङ्घर्ष नै छ। अथवा योबाट हल हुँदैन, हामी के अरे अर्कोतिर जानुपर्छ भन्ने एउटा बहस हुने कुरा भइहाल्यो। तर समाजवादी मोर्चा जो बनेको छ, यो सङ्कट, यो चाहिँ सत्ता जो छ त्योबाट चाहिँ हल हुँदैन। त्यसो भइसकेपछि नेपाली विशेषताको समाजवाद ल्याएर मात्रै हल हुन्छ भन्ने ठाउँ पनि अर्को हामी एउटा सहमतिमा छौँ। त्यसो भइसकेपछि तपाईँले भनेको कुरा के भने राज्यसँगको कुरा, प्रधानमन्त्रीसँगको कुरा एउटा पाटो छ, हामी एउटा सङ्घर्षमा र यो कार्यान्वयन गर भन्ने सन्दर्भ छँदैछ। समाजवादी मोर्चा चाहिँ देशमा चाहिँ के हो भने यति बेला चाहिँ तपाईँले हेर्नुहुन्छ भने एउटा खालको चलखेल हत्तै बढाए देख्नुहुन्छ नि त। हिन्दू राष्ट्रको कुरा गर्दै जसरी चाहिँ फेरि गणतन्त्रलाई फालेर राजा ल्याउने र देशलाई प्रतिगमनतिर लैजाने हिसाबले पनि एउटा शक्ति सल्बलाएको देख्नुहुन्छ। अथवा चाहिँ प्रचण्ड लगायतका चाहिँ नेतृत्वको सरकारलाई फाल्ने अथवा चाहिँ अर्को नयाँ ढङ्गले फेरि चाहिँ त्योभन्दा अर्को नयाँ शक्ति लिएर फेरि चाहिँ के भने देशमा चाहिँ अझै राष्ट्रघात गर्ने, अझै चाहिँ जनदमन गर्ने अथवा देशलाई अस्थिर बनाउने हिसाबले चाहिँ के भने यही संसदीय व्यवस्थालाई चाहिँ स्थिर बनाउने, सुदृढ बनाउने होइन, अझै सङ्कट थप्ने हिसाबले पनि चाहिँ आइरहेको स्थिति छ हेर्नुहोस् होइन।
तपाईँले यसो भनिरहँदा केही दिन अगाडि सरकारले टिकटकलाई प्रतिबन्ध लगायो।
हजुर,
त्यो लगाइसकेपछि विप्लवले के भन्नुभयो? यो सरकारले टिकटक बन्द गरेर आफ्ना कमजोरीहरू ढाकछोप गर्छु भन्ने कल्पना गरेको छ भने त्यो कल्पना नगर्दा हुन्छ भनेर एउटा धम्की दिनुभयो। एउटा पाटो। अर्को पाटो, नेकपा माओवादी केन्द्रसँग अब विप्लव नजिक भए, पार्टी एकता हुँदैछ, नेकपा माओवादी केन्द्रको महासचिव अब विप्लव बन्ने भए भन्ने कुरा पनि चल्यो। त्यो हुँदै गर्दा विप्लव टाढा टाढा भएपछि फेरि तर्साउनलाई यो खेल खेलियो भन्ने पनि छ। तपाईँहरू के भन्नुहुन्छ?
यस्तो छ। अब पहिलो कुरा चाहिँ हाम्रो कुरा के छ भने कसले के भन्छ भन्ने कुरा धेरै चाहिँ त्यसको अर्थ राख्दैन। यद्यपि जनताले के भन्छ, हामीले गरेको कुरा राम्रो मान्छ मान्दैन अथवा मान्ने छ कि छैन भन्ने त्यो पाटो चाहिँ के हो भने हामीले ध्यान राख्ने कुरै हो, त्यसको प्रतिनिधित्व गर्ने कुरै हो। तर चाहिँ के भने कसैलाई चाहिँ खुसी बनाउनको लागि होइन, कसैलाई नजिक बनाउनको लागि होइन, अथवा सीमित स्वार्थ चाहिँ केन्द्रित भएर गर्ने विषय वस्तु भन्ने कुरा चाहिँ के भने हाम्रो पार्टीमा त्यो छैन, त्यसमा हाम्रो महासचिवमा हुने कुरा भएन क्या। टिकटकको कुरा चाहिँ के हो भने फेरि धम्कीको कुरा, विप्लव बोल्दैमा धम्की हुँदैन नि त, त्यो त विचार हो क्या, एउटा धारणा हो नि। अब विप्लवले सुन्नु न, त्यो त हिजोको चाहिँ पूर्वाग्रह छ क्या होइन।
तर मान्छेहरूले धम्की मान्छन् नि त।
अब चाहिँ विप्लवले यसो जुलुस लाए पनि ल ल लड्न थाल्यो भने जस्तो, यसो बोले पनि धम्की दियो भने जस्तो, कयौँले चाहिँ धम्की दिँदाखेरि त्यसो भन्न सक्दैन मान्छे। त्यसो भएर त्यो हेर्ने दृष्टिकोणै गलत छ क्या, त्यसलाई बदल्नुपर्छ क्या।
बुझ्नु भएन? त्यो प्रसङ्ग त कहाँ होला त भन्नु होला नि, टिकटक बन्द गरेर मात्रै हुन्छ त भन्ने सन्दर्भ होला त्यो, होइन? त्यो बरु कुनै विकल्प दिनु पर्यो अथवा त्यसलाई सुधार्न पर्यो, सुधार्न पर्यो, होइन, भन्ने सन्दर्भ त्यो होला। त्यसो भावनाले चाहिँ पहिलो कुरा चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई हेर्ने दृष्टिकोण छ नि त्यो बदल्नुपर्छ क्या, होइन? यो लड्न चाहन्छ, यसले धम्की दिन्छ, लड्न मात्रै जाने छ, होइन, भन्ने, बन्दुक पड्काउन मात्रै जाने छ भन्ने कुरा जो छ नि, होइन, त्यो कुरा चाहिँ के भने त्यो दृष्टिकोणै गलत छ क्या।
बन्दुक पड्काउन मात्रै जानेका छन्।
नेपाल कम्युनिस्ट पार्टीले सबभन्दा धेरै चाहिँ के भने जनताको बिचमा गएर तपाईँले भ्रष्टाचारको विरुद्ध लडिरहेको कुरा चाहिँ के सही लाग्दैन, होइन? यत्रो राष्ट्रघाती एमसीसी चाहिँ यहाँ लागू हुँदैछ, त्यसको बारेमा नेपाल कम्युनिस्ट पार्टीले आन्दोलन गरिरहेछ, प्रचार गरिरहेछ, होइन, अब चाहिँ सङ्घर्ष गरिरहेछ, त्यो बारेमा चाहिँ कसैले बोल्न मिल्दैन, होइन? यत्रो चाहिँ मिटर ब्याजीले हैरान जनता भएका छन्, नेपाल कम्युनिस्ट पार्टीले त्यसको बारेमा चाहिँ के भने यत्रो देशव्यापी आन्दोलन गरेको छ, अनि त्यसको बारेमा त कसैले प्रचार गर्दैन, मात्र चाहिँ के भने धम्क्याएको मात्रै देख्ने, लड्न जान मात्रै थालेको छ देख्ने, न्यु मात्रै खोज्छ भनेर बुझ्ने भन्ने कुरा चाहिँ के भने त्यो गलत दृष्टिकोण हो क्या।
अब एक हप्ता टरिसक्यो, 18 गते पक्राउ पुर्जी जारी भयो, अब 3 हप्ता जति बाँकी छ।
हजुर।
के गर्नुहुन्छ? अदालत जानुहुन्छ? सबुत प्रमाणसहित अदालतमा उपस्थित हुनुहोला भनेको छ अदालतले, के गर्नुहुन्छ?
अब यसको चाहिँ पहिलो कुरा चाहिँ के भने 3 बुँदे इमान्दारपूर्वक चाहिँ राज्यले लागू गर्नुपर्छ। राज्यले 3 बुँदे इमान्दारपूर्वक लागू गर्दाको सन्दर्भमा होइन तपाईँ चाहिँ अदालत जाने, मुद्दा लाउने भन्ने सन्दर्भ कसरी आउँछ ल भन्नुहोस् त? मुद्दा खारेजी, पहिलो कुरा मुद्दाको कुरा जो छ नि, झुटा मुद्दालाई चाहिँ कसले मानेको छ भन्नु न, भन्नु होइन? ल चाहिँ जो
तपाईँहरू अदालत जाने कि नजाने? तपाईँहरू अदालत जानु भएन भने त फेरि पक्राउ गर्छ नि त।
अब यस्तो कुरा छोड्नु कि राज्यले के गर्छ, राज्यले गरोस् होइन त्यो कुरा होइन। हाम्रो कुरा चाहिँ के छ भने अब राजनीतिक सहमति चाहिँ राज्यले लागू गर्ने कि नगर्ने होइन, त्यो त लागू गर्नु पर्यो नि त। 3 बुँदे सरकारले लागू गर्नु पर्यो, जो मुद्दाको कुरा छ नि खारेज गर्नु पर्यो नि त, साथीहरूलाई चाहिँ जेलबाट रिहा गर्नु पर्यो नि त होइन। अनि त्यसपछि चाहिँ खुरुखुरु चाहिँ अदालत गएर अनि चाहिँ के अरे जेल हाल्ने भने जस्तो सपना देख्ने त्यो दिपा सपना मात्रै हो क्या। हेर्नुहोस् है होइन, त्यो कुरा त किन जाने भने क्या, ल भन्नुहोस् त।
तपाईँहरू अदालत जानुहुन्न।
पहिलो कुरा चाहिँ राज्यमा जुन खालको 3 बुँदे सहमति भयो नि त्यसको उल्लङ्घन चाहिँ हामीले गरे हो, मुद्दा फिर्ता नल्याए चाहिँ हामीले हो। शान्तिपूर्ण ढङ्गले गतिविधि गर्ने भन्ने चाहिँ सहमति थियो नि, त्यो सहमति चाहिँ के भने नेपाल कम्युनिस्ट पार्टीले लागू नगरे हो, अथवा राजनीतिक ढङ्गले समस्यै भयो भने वार्ता र संवादको माध्यमबाट छलफल गर्ने भन्ने जो प्रश्न थियो नि त्यो चाहिँ के भने नेपाल कम्युनिस्ट पार्टीले नगरे हो। के कारणले चाहिँ के भने पुर्जी टाङ्ग्यो क्या, ल भन्नुहोस् त, के आधार छ भन्नुहोस् त?
तपाईँहरूले 2076मा ठाउँ ठाउँमा बम पड्काउनु भयो, मान्छेको हत्या गर्नुभयो, एनसेल टावरमा बम पड्काउनु भयो, एनसेल जो अफिस छ त्यसको छेउमा बम पड्काउनु भयो, घट्टेकुलोमा बम पड्काउनु भयो, सिन्धुली लगायतका क्षेत्रहरूमा आतङ्क फैलाउनु भयो भन्ने आरोप तपाईँहरूमाथि छ। त्यही मुद्दा तपाईँहरूलाई लगाइँदैछ।
यस्तो छ क्या, सुन्नुहोस् होइन, हामीले जे गऱ्यौँ नि होइन, ल एनसेलकै कुरा गर्नुहोस् न, 62 अरब चाहिँ के भने राज्यलाई उसले ट्याक्स तिर्न पर्ने हो, त्यो उठाउने ट्याक्स उठाउने जिम्मा त राज्यको हो नि त। तर राज्यले गरेन भने त के भने यो राज्यका नागरिकको दायित्व हुन्छ कि हुँदैन, अथवा नेपाली जनताको बारेमा सोच्ने पार्टीको चाहिँ जिम्मेवार हुन्छ कि हुँदैन होइन? राज्यले गर्दैन भने तपाईँ हामी ठुलो ठुलो भएर बस्नुको अर्थ छ छैन नि त। अथवा नेपाल कम्युनिस्ट पार्टी अझ जिम्मेवार पार्टी जसले देशको बारेमा सोध्छ, राष्ट्रको बारेमा सोध्छ होइन, दिन रातै हामी जनता र देशको बारेमा काम गरिरहेको हुन्छौँ, सोचिरहेको हुन्छौँ। अनि सुन्नुहोस् न, 80% जनताको हितमा गर्ने नेपाल कम्युनिस्ट पार्टीलाई मुद्दा लाउँदैमा चाहिँ भयो मुद्दा, भन्नुहोस् त। बरु धन्यवाद दिनुपर्ने हो क्या सरकारले, भन्नु भएन? ल हामीले सकेका थिएनौँ, नेपाल कम्युनिस्ट पार्टीले गर्यो भनेर धन्यवाद दिनुपर्ने हो नि त, भन्नुहोस् त।
खै धन्यवाद दिएको त देखिएन।
त्यही त हामी भनिरहेका छौँ त होइन, त्यही त राज्य र हामी फरक छ त।
होइन? राज्य किन त्यसमा गम्भीरै छैन, होइन?
तर यसो हो नि त, फेरि बमै पड्काउने त्यसपछि आक्रमणै गर्ने त्यो त गलत हो नि त। फेरि
अनि बमै पड्का पो कहाँ छ र भन्नु न, भन्नु भयो भने त बमै पड्का कहाँ छ भन्नु न।
एनसेलको गेट बाहिर पड्काउनु भएको होइन?
यस्तो हुन्छ क्या हेर्नुहोस्, के अरे जनताले के चाहन्छ, देशमा आवश्यकता के छ, होइन, जनताको हित के गर्दा हुन्छ भन्ने एउटा प्रश्न हो क्या। यो बम पड्काउने कुरा सुन्नु न, बम पड्काउने कुरा होइन, त्यसपछि चाहिँ के अरे लड्ने कुरा, त्यो चाहिँ इच्छा कुरा होइन क्या हेर्नुहोस्, त्यो बाध्यता हो क्या, त्यो आवश्यकता हो क्या।
अनि घट्टीकुलो भयो भने त आफ्नै कार्यकर्ता मरे कि मरेनन्?
त्यो चाहिँ के भने जनताले उचित ठान्यो भने जनतालाई न्याय हुन्छ भने त्यो कुरा पनि सही हुन्छ क्या, मान्ने हुन्छ क्या त्यो। तर के भने जनताको अहितमा हुनुहुन्न, राष्ट्रको अहित हुन्न, देशको हो त्यो त्यसमा त दुःखको कुरा हो है।
तर सर्वसाधारणलाई क्षति भयो त्यो गर्दा तपाईँले
त्यो चाहिँ के भने सच्याउनु पर्ने कुरा हो, सच्याउनु पर्ने कुरा हो, दुःखको कुरा हो होइन, त्यो सन्दर्भ फरक कुरा हो।
आफ्नै कार्यकर्ता परे, सर्वसाधारण परे,
तर फेरि यस्तो हो क्या हेर्नुहोस्, लडाइँ भन्ने कुरा, आन्दोलन भन्ने कुरा नाप्या तौल्या त मैले देख्नु भएको छ, कहीँ देख्नु भएको छ? रगत नबगी भएको देख्नु भएको छ? कुन परिवर्तन यो देशमा चाहिँ के भने रगतै नबगी आयो भन्नु न। नेपाल कम्युनिस्ट पार्टीलाई मात्रै, माओवादीलाई मात्रै किन भन्ने?
तपाईँहरूले नै बगाउनु भयो त 10 वर्षसम्म, तर भयो के त?
2000
प्रश्न त्यहाँ पनि उठ्छ नि त फेरि।
अब यो कुरा त लाज मर्ने प्रश्न हो हेर्नुहोस्। 10 वर्षसम्म लड्नुभयो भयो के त भनेर तपाईँ जस्तो पत्रकारले सोध्ने कुरा त लाजै मर्ने कुरा हो नि।
तपाईँलाई पाउनुहोस् ल, म तपाईँलाई एउटा जस्तो प्रचण्डको नेतृत्वमा तपाईँले 10 वर्षसम्म सशस्त्र विद्रोह गर्नुभयो, प्रचण्डले केही गरेनन् भनेर भन्नुभयो।
10 सुन्नुहोस् होइन, हो हो हो
त्यसपछि 2069 सालमा वैद्यसँग फाटेर तपाईँहरू अर्को पार्टी बनाउनु भयो हो। त्यसपछि वैद्यले पनि केही गर्दा रहन्छन्, अब हामी गर्छौँ भनेर फेरि तपाईँ 71 सालमा तपाईँहरू अर्को पार्टी बनाउनु भयो हो।
ठिक छ, ठिक छ।
तर त्यो माओवादी आन्दोलन अहिले कहाँ पुग्यो हेर्नुहोस् त।
हो, त्यही प्रसङ्ग मैले तपाईँलाई भन्दैछु होइन।
हो
एउटा मात्रै कुरा म तपाईँले जो भन्नुभयो नि, 10 वर्ष जनयुद्ध लड्नुभयो तर के भयो भन्ने प्रश्न जो छ नि, 10 वर्ष जनयुद्धले चाहिँ के भने यहाँ ठुलो परिवर्तन ल्यायो होइन, बुझ्नु होइन?
हो
किनकि यो देशमा चाहिँ राजतन्त्र गयो, गणतन्त्र त आयो नि, यो कुरा सही हो होइन?
आयो हो
जनताले अधिकार पाए यो कुरा सही हो, जनताले बोल्न पाए यो कुरा सही हो होइन?
हो।
जनतामा राजनीतिक चेतना र जागरण आयो यो कुरा सही हो होइन? यो चाहिँ कसको then हो? यो माओवादीको then हो कि होइन? जनताको चाहिँ त्याग हो कि होइन? शहीदहरूको चाहिँ बलिदान हो कि होइन? त्यसो भावनाले चाहिँ एउटा चाहिँ के जनयुद्ध लड्नुभयो तर के भयो भन्ने प्रश्न चाहिँ धेरै पछाडि परिसक्यो क्या, बुझ्नु होइन?
अब तपाईँहरूको चित्त कहाँनिर बुझेन हो।
हो, यो ठिक छ, यो कुरा ठिक छ क्या। पहिलो कुरा मैले भने जनयुद्ध लड्नुभयो के पाउनुभयो भन्ने प्रश्नमा नेपाली जनताले राजतन्त्र गयो, गणतन्त्र आयो, धेरै अधिकार चाहिँ धेरै अधिकार पाए होइन।
अधिकार पाए, सङ्घीयतामा गयो देश, गणतन्त्र आयो।
तर फेरि के भने हामीले भने त्यति हो त कुरा चाहिँ होइन। हामीले भने त के भने यो सत्ताको अन्त्य गर्ने होइन, जनयुद्ध लड्दाखेरि प्रतिक्रियावादी राज्य सत्ताको अन्त्य गर्ने, जनवाद हुँदै समाजवाद र साम्यवादमा पुग्ने भन्ने हाम्रो कुरा हो क्या होइन। त्यसो भएर अहिले पनि के हो भने 80% जनताको अधिकार आएको छ त। ल अहिले यो गणतन्त्र छ, सङ्घीय गणित हो, त्यो यहाँबाट आउँदैन नि त।
नआउँदै तपाईँले किन छोड्नुभयो त?
यही संसदीय व्यवस्थामा, यही दलाल सत्तामा गएर त आउँथेन नि त। त्यसो भएर हिजो हामी जे उद्देश्यको निम्ति लडिरहेको थियौँ नि, आज पनि नेपाल कम्युनिस्ट पार्टी के छ भने त्यही उद्देश्यको निम्ति लडेको छ। यो दलाल सत्ता भनेको सीमित हुने खाने वर्गको होइन सत्ता हो होइन। 80% चाहिँ जनताको सत्ता आएको छैन। त्यसो भावनाले चाहिँ के भने त्यो सत्ता ल्याउन जे होस् थोरै सीमित मान्छेको चाहिँ सत्ता छ अहिले, हुने खानेको, हुँदा खानेको छैन क्या होइन।
20%को मात्रै आयो।
त्यो सत्ता ल्याउनको निम्ति हामी हिजो पनि लडेको हो, आज पनि त्यही प्रक्रियामा छौँ, बुझ्नु होइन। त्यसो भएर हामीले छोडेका छैन, हामी त निरन्तर छौँ नि त। हेर्नुहोस् है, त्यही प्रक्रियामा अहिले पनि हामी अगाडि बढिरहेछौँ।
अब वैद्य र प्रचण्डलाई के भन्ने त? तपाईँहरूलाई धोका दिए भन्ने?
अब यस्तो हो, अहिले धेरै यो र ऊ भन्ने कुरातिर हामी छैनौँ क्या, हेर्नुहोस् होइन।
एउटै आन्दोलन, तपाईँ अन्त गोर्खाको एउटा जेल ब्रेक गर्ने मान्छे, कारागारबाट ब्रेक गरेर सुरुङबाट निस्किएको मान्छे तपाईँको कथा त्यसरी आउनुभयो, तर नेतृत्वले धोका दियो हो।
ठिक छ।
अब के गर्ने त?
अब यस्तो छ, अब यो विषय पनि के भने धेरै पछि बहस भए जस्तो भयो, सन्दर्भ आइरहने कुरा भयो होइन। अब चाहिँ उहाँहरूले नगरेपछि होइन हामी कता लाग्यौँ भने हामी त त्यही चाहिँ के भने लक्ष्य उद्देश्य पुरा गर्नको निम्ति होइन हामी पार्टी बनाएर अगाडि बढिरहेछौँ। त्यसो भएर चाहिँ के भने प्रचण्डले के गर्नुभयो, वैद्यले के गर्नुभयो, गर्नुभयो कि गर्नु भएन, धेरै बहस अहिले किन गर्यो, भएन भनेर त हामी आइसक्यौँ होइन।
बाबुराम उता कुरामा हुनुहुन्छ।
बरु हाम्रो कुरा त के छ भने अरूले गरेन भनेर धेरै भनिरहनु भन्दा नि हामी गर्नेतिर छौँ के, गर्नको निम्ति के गर्नुपर्छ भन्ने बरु चाहिँ सल्लाह सुझाव होइन, फेरि चाहिँ प्रचण्डसँग चाहिँ बहस होइन, फेरि वैद्यसँग बहस, बाबुराम दाईसँग बहस होइन, होइन होइन बाबुराम दाईसँग नि कुरा भइरहेछ, छलफल भइरहेछ होइन।
बाबुराम त मिल्न जाँदै हुनुहुन्छ त, तपाईँहरू नजाने?
यस्तो मिल्न जाने र मिल्न आउने भन्ने कुरा होइन, हेर्नुहोस् है, यो कुरै चाहिँ गलत छ जस्तो लाग्छ क्या होइन। एउटा कुरा तपाईँले भने जस्तै के हो भने एकताको विषय छ, मिल्ने नमिल्ने विषयवस्तु छ होइन। यो प्रसङ्ग के छ भन्नु होला भने देशको आवश्यकतामा चाहिँ के हो भने विचार मिल्नेहरूसँग मिल्ने कुरा हुन्छ हो। हामी चाहिँ के चाहन्छौँ, यो दलाल चाहिँ पुँजीवादी सत्ताको अन्त्य गरेर होइन समाज वैज्ञानिक समाजवाद ल्याउन चाहन्छौँ होइन। वैज्ञानिक समाजवाद ल्याउनको निम्ति नेतृत्व हामीसँग छ, विचार हामीसँग छ, तर हामी के चाहन्छौँ भने यतिले मात्रै हुन्छ त भन्दाखेरि चाहिँ के भने अरू समाजवाद मान्नेहरू, अरू कम्युनिस्टहरू होइन, अरू वामपन्थीहरू, प्रगतिशील शक्तिहरू हामी ल्याउन चाहन्छौँ क्या होइन। विचार मिल्नेहरूसँग हामी एकता गर्छौँ। हेर्नुहोस् है, त्यो ल्याउने र लानेको प्रश्न नै होइन क्या। देशको आवश्यकतामा होइन के अरे दायित्व बोध गर्दै, जिम्मेवारी बोध गर्दै होइन विचार मिल्यो भने के भने एकता गर्न अनिवार्य छ नि त। छुट्टा छुट्टै बसेर होइन अनि त्यसपछि चाहिँ के अरे समस्या हल भइहाल्छ त, हल हुँदैन नि त होइन। त्यसो भावनाले चाहिँ के हो भने यो जाने कुरा नगरोस्, आउने कुरा नगरोस् होइन। हामीलाई के चाहियो भने यो देशको चाहिँ जो सङ्कट छ त्यसलाई चाहिँ हल गर्न पर्यो। यो सङ्कट कहाँबाट पैदा भयो? यो राज्य सत्ता जो छ नि त्योबाट सङ्कट पैदा भयो, हाम्रो बुझाइ त्यो छ होइन। यसको हल कहाँ हुन्छ भने के अरे वैज्ञानिक समाजवादी व्यवस्था मात्रै ल्याएर चाहिँ हल हुन्छ। त्यो ल्याउनको निम्ति हामीले आवश्यकतामा एकता गर्छौँ, आवश्यकतामा मोर्चा बनाउँछौँ, आवश्यकतामा छलफल गर्दै अगाडि बढ्छौँ। यसमा हाम्रो पार्टी ओपनै छ नि। तर चाहिँ के भने सबै कुरा छोडेर आत्महरण गरेर चाहिँ कोहीसँग गएर चाहिँ नमस्कार गर्ने भन्ने कुरासँग चाहिँ हाम्रो पार्टी सहमत चाहिँ छैन। हेर्नुहोस् है,
अब सरकारको काम कारबाहीमा कसरी हेरिरहेको छ त नेकपाले?
अब अहिले चाहिँ यस्तो छ हेर्नुहोस्, यो राजनीति पार्टी समग्रमा हेर्दाखेरि आलोचनात्मक चेत बढी छ क्या, आलोचना गर्ने होइन। अर्को पार्टी फेरि दुखद पाटो नि के छ भने आफ्नो पार्टीको चाहिँ नराम्रो भयो भने राम्रै भन्न पर्ने, अर्को पार्टीले राम्रो गर्दा चाहिँ त्यो के अरे नराम्रै भन्न पर्ने एउटा खालको कल्चर संस्कार पनि छ। त्योभन्दा फरक पार्टी हो नेपाल कम्युनिस्ट पार्टी। हाम्रो पार्टी भने के हो भने आफ्नो पार्टीले गरे नराम्रो नपुगेको कुरालाई पनि तपाईँहरूबाट सुझाव हामी चाहन्छौँ। नराम्रो भने नि सल्लाह हो नि त, नपुग्या भने नि सल्लाह हो नि त, राम्रो गरे भनेर व्याख्या गर्ने मात्रै सल्लाह हो त होइन, होइन। त्यसो भएर त्यो संस्कार छ नि, त्यो चाहिँ सोच छ नि, त्योबाट चाहिँ नेपाल कम्युनिस्ट पार्टी माथि उठ्या पनि छ र उठ्नुपर्छ र सबैले उठ्नुपर्छ भन्ने ठान्दछ। त्यो आँखाले हेर्दा अथवा त्यसरी बुझ्दाखेरि चाहिँ के भने नेपाल सरकारले कतिपय कामहरू जो राम्रो गरिरहेछ त्यसलाई हाम्रो महासचिवले भनिरहनु भएको छ, तपाईँले सुनि नै रहनु भएको छ। अझ नपुगिरहेको कुरालाई हामीले चाहिँ के भने आलोचनात्मक ढङ्गले सुझाव सल्लाह पनि दिइरहेछौँ होइन। त्यसो भावनाले राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने होइन। यो हिसाबले त अब गएर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने कुरा हो।
जस्तो संविधानलाई सही मान्नु भएको छ तपाईँहरूले? संविधानलाई सही भन्नु भएको छ? संविधानमा विमति छ कि छैन तपाईँहरूको?
हामीले त संविधान त अर्को घोषणै गरिसक्यौँ त आफ्नो, सुन्नु भएन रत्नपार्कमा जनताको संविधान
रत्नपार्कबाट संविधान बनाउनु भयो। के पुगेन भन्नु त?
सुन्नु भएन के?
के पुगेन भन्नु त?
जनताको संविधान बन्नु पर्यो नि त हजुर, होइन?
जनसंविधान हिजो अस्ति वैद्यले भन्दै हुनुहुन्थ्यो जनगणतन्त्र घोषणा गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
हिजो त्यो त लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, बनाउनु पर्छ, होइन? त्यो चाहिँ तपाईँले उद्देश्य लिएपछि पुरा हुने कुरा हो, होइन? त्यसो भावनाले 47 सालको भन्दा केही सुधारात्मक छ, राम्रो छ, त्यसलाई नै हामीले मानेको कुरा भयो, होइन? राम्रो। तर चाहिँ के भने जनताको संविधान बन्नु पर्यो नि त, जनताको व्यवस्था आउनु पर्यो, होइन? त्यसले मात्रै चाहिँ हल हुन्छ नि त देशको बारेमा,
त्यो बनाउनलाई त फेरि संसदमा भाग लिनु पर्ला नि त, त्यो पनि गर्नुहुन्न तपाईँहरू।
होइन? हामीले त अर्कै व्यवस्थाको कुरा गरेका छौँ, होइन? समाजवादी व्यवस्थाको कुरा, समाजवादी संविधानको कुरा, त्यो आउँछ नि, त्यसको चाहिँ पाटो त
त्यो कहिले हुन्छ? जनताले कहिले हेर्न पाउँछन्?
त्यो हुन्छ। अब तपाईँले देख्नु होला, समाजवादको एउटा लहर चाहिँ देशमा आउँदैछ,
कसरी?
तपाईँले देखिरहनु भएको छ, किनकि त्यो बिना त यहाँ सम्भवै छैन त। देशमा जे सङ्कट छ नि त्यो हल हुने अवस्थै छैन नि त, होइन? समाजवाद मान्नेहरू एठा नआइकन, होइन? तपाईँको चाहिँ नेपालकै कुरा गर्नुहुन्छ भने 65% जनता त कम्युनिस्ट चाहिँ रुचाउँछन्, जनमतै छ, होइन? यी सबै हिसाबले तपाईँले चाहिँ देशमा समस्या हल भए देख्नु भएको छ र? ल भन्नु त, 40 सुन्नु न,
समस्या दैनिक बढिरहेछन्, दैनिक 14 किलो सुन विमानस्थलबाट भित्रिरहेछ।
त्यही त 40 वर्षसम्म संसदीय व्यवस्था रह्यो हो। कहिले काङ्ग्रेसले नेतृत्व गर्छ, कहिले एमाले नेतृत्व गर्छ, कहिले कसले नेतृत्व गर्छ, कहिले कसले नेतृत्व गर्छ, होइन? हल भएन नि त। यो व्यक्तिको कुरा हो, होइन भन्नु त? कुनै व्यक्तिले गर्दा भए प्रश्न हो यो त राज्य प्रणालीको कुरा हो क्या, राज्य व्यवस्थाको कुरा हो क्या। त्यसो भावनाले चाहिँ के भने तपाईँले जबसम्म त्यो राज्य व्यवस्थालाई आमूल परिवर्तन गर्नुहुन्न नि तबसम्म चाहिँ हुने भनेको चाहिँ के भने जनसङ्कट बन्ने नै हो क्या, झन् अस्थिरता चाहिँ निम्त्याउने नै हो, झन् देशमा अराजकता पैदा हुने कुरै हो। त्यसो भावनाले त त्यो त नआई सुखै छैन नि त, बुझ्नु होइन? समाजवादको एउटा लहर, होइन, समाजवाद मान्नेहरू एक ठाउँ, होइन, अथवा देश र राष्ट्रको बारेमा चिन्ता गर्ने चाहिँ क्रान्तिकारीहरू एक ठाउँ नआइकन सुखै छैन नि। त्यो रोक्न पनि अलि यो षड्यन्त्र हुँदैछ क्या फेरि, बुझ्नुभयो? यो जे चाहिँ गरिँदैछ नि, होइन, त्यसको एउटा उद्देश्य चाहिँ के छ भने देश त अब त्यतातिर जाँदैछ नि त, समाजवाद, कम्युनिस्ट परिवर्तन, नेपाल कम्युनिस्ट पार्टी, होइन, जे खालको माहौल बन्दैछ नि त्यसलाई रोक्ने षड्यन्त्र हो नि त यो, बुझ्नु होइन?
कम्युनिस्ट मिल्ने आधार देख्नुहुन्छ? नेकपा भनेर एमाले माओवादी मिल्दा त कहाँ गयो, एक वर्ष पनि टिक्नु भएन।
अब मिल्ने आधार यस्तो हुन्छ, तपाईँ देशको बारेमा सोच्नुहुन्छ, राष्ट्रको बारेमा सोच्नुहुन्छ, त्यसलाई मुख्य बनाउनुहुन्छ भने नमिल्ने सुखै छैन, नमिल्ने सुखै छैन।
नेताहरूले देखेनन्, त्यही त कमजोरी हो नि। त्यही कमजोरीमा राजनीतिक दलका नेता प्रचण्ड, देउबा, केपी ओलीले देखेनन् भनेर नयाँ पार्टीहरू आयो नि त, नयाँ पार्टीहरूको उदय हुँदैछ नि त।
हुँदैछ।
अनि अब यिनीहरू कसरी मिल्छन् त?
ल तपाईँ आफै भन्नुहोस् क्या, अहिले नयाँ पार्टीको धेरै चर्चा छ, होइन? के उहाँको चाहिँ के भने विचार के हो, उहाँको दर्शन के हो, उहाँको चाहिँ कार्यक्रम के हो, होइन? कसै नेपाली जनतालाई थाहा छ, छ कि छैन? उहाँले भन्न खोजेको के हो, उहाँको विचार के हो, उहाँको दर्शन के हो, उहाँले ल्याउन खोजेको कार्यक्रम के हो नयाँ पार्टीहरूले? अथवा चाहिँ काङ्ग्रेसले भन्दा नयाँ दिन खोजेको के हो, एमाले भन्दा चाहिँ के भने राम्रो दिन खोजेको के हो, अथवा नेपाल कम्युनिस्ट पार्टीले भन्दा राम्रो हो नयाँ पार्टीले दिन खोजेको के हो? उहाँहरूले भनिरहनु भएको छ नि, पुरानो नेताहरू, पुरानो पार्टीहरू असफल भए, त्यसको ठाउँमा नयाँ पार्टी, नयाँ नेता, होइन? व्यवस्था होइन अवस्था, होइन? व्यवस्था बदल्ने होइन कि अवस्था परिवर्तन गर्नुपर्छ भन्ने उहाँको नारा छ, होइन?
अवस्था बदल।
जबसम्म व्यवस्था बदलिँदैन तबसम्म जनताको अवस्था बदलिँदैन क्या, बुझ्नु होइन? अहिलेसम्म व्यवस्था नबदलेकै कारणले अवस्था नबदलिया हो यो कुरा।
तपाईँले व्यवस्था त बदल्नु भयो नि त, व्यवस्था बदल्नु भएन?
बदलिएको छैन, सरकार बदलियो,
राजतन्त्र फालेर गणतन्त्र ल्याउनु भयो, त्यो व्यवस्था होइन?
त्यो जनताको व्यवस्था आएन क्या अझै, होइन? हो, तपाईँले भने राजतन्त्र गयो, गणतन्त्र आयो, तर अहिले के छ भने त्यसको ठाउँमा चाहिँ दलाल पुँजीवाद छ, त्यसको नेतृत्व चाहिँ दलाल पुँजीवादी व्यवस्था छ, होइन? त्यसमा चाहिँ के छ भने जनताको हितमा केही देख्नु भएको छ तपाईँले? केही देख्नु भएको छ? शिक्षालाई हेर्नुहोस्, शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, होइन?
त्यही दलहरूले नगरेर, त्यही दलहरूले नगरेर, अझ भन्नुपर्दा तपाईँहरूले नगरेर, तपाईँ पनि राजनीतिक दलकोमा, तपाईँ हेर्नुहोस् त, तपाईँले यत्रो आन्दोलन गर्नुभयो, यत्रो युद्ध लड्नुभयो, यत्रो परिश्रम गर्नुभयो, तर मान्छेहरू अब सडकमा राजा ल्याउँ भन्दै आइरहेछन्।
त्यो मान्ने हो।
त्यो देख्नु भएको छ नि त। झन् तपाईँ नयाँ व्यवस्था आउँछ, व्यवस्था परिवर्तन गर्छौँ भन्दा त कतै उल्टिन्छ कि भन्ने खालको त्रास राज्य संयन्त्रका निकायहरूलाई छ। के भन्नुहुन्छ?
अब मैले अहिले तपाईँलाई नै भन्दै थिएँ होइन, नयाँ पार्टीको जो चर्चा गरिरहनु भएको छ होइन, उहाँहरू एकाएक उम्रेको भन्ने पनि हामीलाई लाग्दैन होइन। अब कहीँबाट उहाँहरू गाइडेड हुनुहुन्छ, चल्नुहुन्छ। मलाई के लाग्छ भने त्यो एकछिनको कुरा हो क्या, कसैले बनाइदिएको कुरा छ नि, त्यो एकछिन टिकिन्छ क्या, एकछिन टलक्क टल्किन्छ पनि, अनि मान्छेलाई हो क्यारे जस्तो पनि लाग्छ, तर चाहिँ त्यो टिक्दैन क्या, त्यो थायित्व हुँदैन क्या, बुझ्नु होइन? तपाईँको चाहिँ कसैले आड लगाइदिएको कुरा छ नि होइन, आड लगाइदिएको कुरा चाहिँ त्यो आड झिकिदिनुहोस् त होइन, तपाईँको चाहिँ गर्ल्याम गुर्लुम चाहिँ ढल्नेवाला छ क्या है। त्यसो भावनाले एकछिन आनन्द हुन्छ, एकछिन होला जस्तो लाग्छ। किनकि तपाईँले भने जस्तो सत्य कुरा चाहिँ के हो भने पुरानो पार्टी र अहिलेसम्म सत्ता जसले सञ्चालन गर्यो नि उहाँहरूले चाहिँ के अरे गर्न नसकेको असफल भएको कुरा सत्य कुरा, जनताले परिवर्तन खोजेको कुरा सत्य हो। तर चाहिँ अहिले जो नयाँ पार्टीहरू आछन् नि त्यसले चाहिँ त्योभन्दा राम्रो गर्ने होइन, जनताले खोजेको चाहिँ समस्या हल गरिदिने, देशमा समृद्धि ल्याउने भन्ने कुरा चाहिँ दिवा सपना मात्रै हो, भन्नुभयो हो।
तपाईँहरूले गर्नु पर्यो नि त।
त्यो कुरा त सही हो, हामीले त भनिरहेछौँ नि त होइन, हामीले गर्ने हो, नेपाल कम्युनिस्ट पार्टीले गर्ने हो, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा हुन्छ यो होइन, त्यही विचारले गर्छ। तर के भने हामी सबै चाहिँ के भने देशलाई माया गर्नेहरू, कम्युनिस्टहरू होइन, अनि क्रान्तिकारीहरू, हिजोको माओवादीहरू, हामी एक ठाउँ भएर चाहिँ के भने एउटा निकास दिन्छौँ। हामी गर्ने भनेर लागेका छौँ त, गरिरहेछौँ त होइन। रातारात अहिले चाहियो भनेर अहिले बन्छ त, बन्दैन नि त, पाए त राम्रो कुरा हो नि त होइन। हामीले त खोजे त 10 वर्ष लड्दैमा आएको भए त यत्रो गर्नै पर्थेन नि त होइन, तर भएन त, लाग्दा लाग्दै पनि भएन, हुँदा हुँदै पनि भएन, अब हुन्छ, गर्ने हो। हाम्रो पार्टी त्यो तयार छ। हाम्रो पार्टी त के भन्दैछ नि, अरू सबैले सकेनन् क्या, भएन नि त, काङ्ग्रेसले नि सकेन, एमाले नि सकेन होइन, माओवादीले नि सकेन, ठिक छ क्या।
तपाईँहरू गठन भएको पनि 9 वर्ष बितिसक्यो, तपाईँहरूले पनि गर्नुहुन्छ भन्ने आधार भएन कि?
तर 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 देशको नेतृत्व लेख्यौँ त हामीले, लेख्यौँ छैन नि त। त्यसो भएर एकचोटि के छ भने नेपाल कम्युनिस्ट पार्टी विप्लवको नेतृत्वमा चाहिँ के भने यो देशको नेतृत्व गर्ने हो क्या। त्यसपछि तपाईँले के भन्नु होला भने नि होइन, भएन नि त, तपाईँले भनेको कुरा नि त भएन होइन, उहाँ पनि त उस्तै रहेछ, तपाईँहरूको पार्टीले नि गर्न सकेन भन्ने कुरा त्यति बेला आउँछ नि त। हामीले गरेको छैन भन्नु त। यत्रो एमसिसी आयो राष्ट्रघाती, त्यसको बारेमा बानेश्वरमा नेतृत्व गर्ने को भन्नु न, को भन्नु त?
तर रोकिएन, तपाईँहरूले नेतृत्व गरेर पनि रोक्न त रोक सक्नु भएन।
अनि यत्रो रोक्न सकेनन्, राज्यले सहमति गर्यो होइन। हामी त सडकमा चाहिँ आन्दोलन गरिरहेछौँ, निरन्तर गरिरहेछौँ, पास भयो लागु हुन्छ भनेर नसोचे हुन्छ नि त। फेरि चाहिँ हामी त के भने लागु गरेर दिँदैनौँ नि त, बुझ्नु भएन? हाम्रो त आन्दोलन त जारी छ नि त है। त्यसो भएले यो कुरा कस्तो छ भने नि, तपाईँहरूले गर्नु भएन भन्दा पनि तपाईँहरूले गर्नु भएको छ, अझै गर्नुहोस् भन्ने कुरा चाहिएको।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस्, पक्कै पनि आज हामीले नेकपाका नेताहरूलाई अदालतले जारी गरेको पक्राउ पुर्जी र नेकपाको धारणा के हो भन्ने विषयमा कुराकानी गर्यौँ।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपाकी स्थायी कमिटी सदस्य उमा भुजेल। हवस् त आजका लागि वार रुम यति नै। अर्को साता अर्को विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।